दार्जिलिङ जिल्लाको अति विकट गाविस री गाविसका एकजना पास्टर पुतेल तामाङ हुनुहुन्छ। मैले उहाँलाई दार्जिलिङ जिल्लाको भूकम्प पश्चात त्यहाँका मण्डलीहरूको अवस्था कस्तो छ भनेर सोधेको थिएँ।
री गाविसमा 25वटा मण्डली छन् अनि 25वटा मण्डली र री गाविसका सबै घरहरू टोयलेटसम्म एउटा बाँकी छैन। अनि त्यो सबै मण्डली निर्माण गर्दा चाहिँ विभिन्न ठाउँबाट आफ्नो व्यक्तिगत बाट संस्थाबाट अलिअलि सहयोग कुनै मण्डलीले पाएको छ, कुनै मण्डलीले पाएको पनि छैन। अनि एक दुईवटा मण्डली के अरे संस्थाले चाहिँ 1 लाख 2 लाख 1.5 लाख 1 लाख दिएर अलिअलि सहयोग गर्नु छ। अनि त्यसले मात्रै हामीले मण्डली निर्माण गर्न नसकेर कतिपय मण्डलीहरू त्यतिकै रोकेर राखिरहेको छ, काम थालनी गर्न सकिरहेको छैन। अनि अझै उहाँहरू प्रार्थनामा हुनुहुन्छ अनि एकदमै प्रतीक्षामा हुनुहुन्छ कसरी मण्डली पुनर्निर्माण गर्ने अनि सेवा सङ्गति कति गर्ने। अझै कतिपय मण्डलीहरू तिरपालमै सङ्गति गरिरहेको छ। अनि एक दुईवटा मण्डली बनिसक्यो पनि र तयार चाहिँ भएको छैन, माथि चाहिँ छाना ओढिसक्यो टर्चले गर्दा र पर्खाल लाउने झ्याल ढोकाहरू अधुरै छ। अझ प्राय 4-5 हाम्रो बिएनएससी एक संस्थाबाट जुन बिएनसिए संस्थाबाट जति रकम हामीले पायो र उहाँले दिनुभयो त्यो अन्तर्गत मण्डली चाहिँ गर्ने नै भयो।
बिएनसिए।
अब हामी आशा छौँ एकदम ढुक्कै छ र त्यो बाहेक अझै कतिपय मण्डलीहरू निर्माण गर्न बाँकी नै छ।
त्यसो भए भूकम्प गएको यो एक वर्ष नाघिसक्दाखेरि पनि त्यहाँका मण्डली भवनहरू जुन खालको भत्किएको थियो त्यो अवस्था जस्ताको तस्तै छ।
हजुर, पहिला
सङ्गति त्यसो भए शनिबारको सङ्गति कहाँ गरिराख्नु भएको छ?
हामीले त्यो तिरपालमै गरेको छ। आजभोलि तिरपालमा गर्दा पनि घाम आउँदा पनि त्यतिकै पोल्ने, हावाहुरी आउँदा पनि त्यो च्यातेर लाने के एकदमै नाजुक अवस्थामै छ।
सरकारको सूचीकृतमा मण्डली भवनहरू किन परेनन् जस्तो लाग्छ तपाईँलाई पुनर्निर्माणका लागि, आर्थिक सहयोग गर्नका लागि?
हामीले कुरा पनि गरेको हो। हामीले हाम्रो चर्चको लागि अलिअलि सहयोग पाउँछ भने हामीले पहल गरेको, सरकारले केही पहल गरेन हाम्रो लागि, यसैहरूको लागि, चर्चको लागि।
तपाईँहरूको घरको अवस्था कस्तो छ? त्यस्तै छ कि के बन्यो?
घरको अवस्था त पनि अब सरकारले 25,000 पैसा चाहिँ दिनुभएको छ, त्यो पायो। अझै 2 लाख दिन्छु भन्ने कुरा सरकारले त्यत्तिकै खेलाएर राखेको छ र घरहरू कसैको पनि रिगाविसमा कतिपयको त आफ्नै खर्चले आफ्नै परिश्रमले गर्यो भने र कतिपय घरहरू चाहिँ घर भन्दा नि 4-5वटा वडाको घरहरू चाहिँ गाउँ त्यत्तिकै छ, अझै तिरपालमा जस्तामै बसिरहेको छ।
भनेपछि सरकारको मुख ताकिराखेका छन् उनीहरू, अहिले पनि तिरपालमा बसिरहेका छन् होइन?
हजुर हजुर, तिरपालमै छौँ हामी।
तपाईँको घरको अवस्था कस्तो छ पास्टर पुतले तामाङज्यू?
मेरो घरको अवस्था त्यो काम लाग्ने काठहरू चाहिँ मैले जम्मा गरेर राख्दैछु। अनि ढुङ्गा फाल्ने ठाउँ छैन, के छैन, म अलि पर गएर त्यो भैँसी गोठमा गएर बसिरहेको छु तिरपालमै नै।
अनि त्यो दिन तपाईँको अवस्था कस्तो थियो भूकम्पका दिन, वैशाख 12 गते, बताइदिनुहोस् न।
त्यो दिन प्रभुको एउटा अचम्मको काम त्यहाँनिर भयो र जुन दिन अघिल्लो हप्ता मैले आउँदो हप्ता चाहिँ हामी प्रभु हुन्छ भनेर मैले सूचना गरिसकेको थिएँ। अचानक त्यो दिन मैले प्रभुलाई बिर्सेछ है, मैले ढाँटेको होइन, सबै विश्वासी अगाडि नै मैले यो कुरा भनिसकेको थिएँ र अचानक बिर्सेछ। त्यो प्रभु लगेर नबिर्सेको भए सञ्चालन प्रभु सञ्चालन भइरहेको थियो होला। त्यतिखेर भूकम्पले हामी त्यो भित्र चर्चभित्र कम्तीमा 50-60 जना मर्थ्यो होला। त्यो प्रभु बिर्सेको कारणले गर्दा हामी सबैजना बिदा भएर गाउँ आउन सफल भयो।
यदि प्रभुभोज चाहिँ त्यो दिन गरेको भए सायद त्यो प्रभुभोज कार्यक्रम सञ्चालन गरेको भए सङ्गति लम्बिन्थ्यो, 12 12:30 बज्थ्यो होइन?
केही नभए पनि 30 मिनट अगर लम्बिन्थ्यो।
त्यसो भए कति 11:30 बजे 11 बजे सक्नुभयो सङ्गति।
हजुर
प्रभुभोज त्यो दिन गर्न भ्याउनु भएन।
हजुर, 11 बजेतिर सक्यो होला।
प्रभुभोज किन गर्नु भएन त्यो दिन?
प्रभुको इच्छा नै होला, अब मैले बिर्सेछ
योजना त थियो त्यो दिन,
त्यो दिन, मैले बिर्सिहालेछ।
के गर्न बिर्सिनु भयो?
खोइ प्रभुको योजना होला, मैले याद गर्नै सकेन।
के भनेको घरबाट केही सामान लिने बिर्सिनु भयो कि प्रभुभोजको सामान लिने?
हजुर, प्रभु भन्नाले मैले रोटी र त्यो दाखरस लान मैले बिर्सेछ।